सरकारी बिटौरी जग्गा हो। सप्तरीको राजविराज नगरपालिकाको 70 बिघा सरकारी बिटौरी जग्गाको यति बेला चर्चा सप्तरीमा अत्याधिक रहेको छ। त्यसैमध्ये सरकारी बिटौरी जग्गामै रहेको मनोज माझीको घर आफ्नो घरलाई भाडामा लगाएर लाखौँ रकम भाडा असुल्दै आएका छन् भने साझा प्रकाशनको भवनलाई हत्याएर डेरा जमाएर बसेका छन्। 2 वर्ष अगाडि मनोज माझी साझा प्रकाशनको प्रमुख पदबाट, राजविराज कार्यालयको प्रमुख पदबाट रिटायर भइसकेपछि पनि अहिलेसम्म डेरा जमाएर बसेका छन् र आफ्नो घरबाट चाहिँ जुन चाहिँ सरकारी बिटौरी जग्गामै घर र भवन रहेको छ त्यसलाई चाहिँ भाडामा दिएर मासिक लाखौँ रुपियाँ चाहिँ सरकारी जग्गामै रहेको भवनबाट असुल्दै आएका छन् भने सरकारी भवनलाई नै यति बेला कब्जा गरेर डेरा जमाएर बसेका छन्। मनोज माझीले विगत 2 वर्षदेखि साझा प्रकाशनको भवनमा डेरा जमाएर बसेको विषयमा साझा प्रकाशनका सूचना अधिकारीका अनुसार रिटायरमेन्ट पछि नयाँ कर्मचारी नआउन्जेलसम्मको लागि जिम्मेवारी तोकिएको र घर पनि उसैलाई बुझाएको बताएका हुन्।
रिटायर भएपछि त उहाँले यहाँबाट पहिल्यैदेखि त्यहाँको एक दुईजना ठाउँमा हामीले त्यहाँ घर, मुख्य कुरा घर छ, त्यही घर भएका कारणले हामीले शाखा बन्द गर्न सकेनौँ।
हजुर।
त्यही भएको कारणले उहाँलाई दिइराखेको हो। त्यो घर नभए उहाँलाई हामीले दिनुपर्ने अवस्था थिएन त्यति बेला।
सरकारी बिटौरी जग्गामै रहेको घर तथा भवनलाई कामना विकास बैंक र स्थानीय व्यापारीहरूलाई चाहिँ भाडामा लगाएर यहीँका साझा प्रकाशनका प्रमुख मनोज माझीले लाखौँ रकम असुल्दै आएका छन् र सरकारी जग्गाबाटै भाडा समेत लिइराखेका छन् भने सरकारी कार्यालयलाई नै यति बेला डेरा बनाएर बसिराखेका छन्, डेरा जमाएर बसिराखेका छन्। जबकि सरकारी बिटौरी जग्गा राजविराज नगरपालिकाको 70 बिघा जग्गा अधीनमा रहेको अवस्था छ। सहायक जिल्ला प्रमुखका अनुसार यसरी चाहिँ सरकारी भवनलाई भाडामा लगाएर र साझा प्रकाशनमा डेरा जमाएको विषयलाई लिएर अनुसन्धान गर्ने उक्त कार्य गर्न नहुने बताएका छन्। त्यस्तो कार्य गरेको खण्डमा त्यो कानुन बमोजिमको दण्ड जरिवाना समेत हुने शासन कार्यालयका सहायक प्रमुखले बताएका हुन्।
हजुर, जब सेवाबाट अवकाश भइसकेकोलाई पुनः सेवामा हजुरको राख्न पाइँदैन। हजुरको यो पनि कानुन विपरीतका गतिविधिमा गनिन्छ।
यस्तो गरेको खण्डमा के कारबाही हुन्छ?
यसमा पनि हामी अब सत्य तथ्य अध्ययन अनुसन्धान गरौला हजुरको। त्यसपछि हजुरको कानुन विपरीत भयो भने हजुरको कानुनको दायरामा ल्याउने काम गर्छौँ।
राजविराज नगरपालिकाभित्र रहेको सरकारी बिटौरी जग्गाहरूमा बनेको घरहरूबाट यति बेला त्यहाँका बिटौरी जग्गा धनीहरूले चाहिँ मासिक करोडौँ रुपियाँ चाहिँ आम्दानी गरिराखेको अवस्था छ र त्यस सन्दर्भमा भने हालसम्म कुनै पनि निकायको ध्यान जान सकेको छैन। सरकारलाई चाहिँ न्यूनतम मात्र राजस्व तिरेर त्यहाँबाट मनज्ञ र आफू अनुकूल चाहिँ भाडा असुल्ने कार्यहरू यति बेला राजविराजको सरकारी बिटौरी जग्गाहरूबाट भइरहेको छ। अगाडि पनि हामीले राजविराज नगरपालिका भित्रै रहेको कृषि विकास ब्याङ्क जुन चाहिँ सरकारी मातहतकै ब्याङ्कहरू मध्येको एक हो, त्यसले पनि सरकारी बिटौरी जग्गाबाट व्यक्तिलाई मासिक 1,65,000 रुपियाँ चाहिँ बुझाउँदै आएको विषय पनि हामीले उजागर गरेका हौँ। सरकारले सरकारी सम्पत्ति संरक्षण गर्ने उद्देश्यका साथ भने निर्णय समेत अगाडि बढाइदिएको र त्यसलाई कडाइको साथ लागू गर्न मातहतका मन्त्रालयलाई निर्देशन समेत दिइसकेको छ। सरकारको ध्यान सरकारी बिटौरी जग्गा राजविराजको 70 बिघामा समेत जान आवश्यक छ। राजविराजको सरकारी बिटौरी जग्गा 70 बिघाबाट भूमाफियाहरूले चलखेल गरेर कतिपय सरकारी जग्गाहरूको चाहिँ लाल पूर्जा नै मोटो रकम तिरेर बनाइसकेको अवस्था छ। सरकारको ध्यान राजविराजको बिटौरी जग्गामा समेत आकर्षण हुन आवश्यक देखिन्छ। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।